म चितवनले जोगाएको छोरो हुँ, चितवनले गुण लगाएको छोरो हुँ, चितवनले नयाँ जीवन दिएको छोरो हुँ। चितवनले लगाएको यो गुणलाई म यो देशको विकासमा लगाएर तिर्न वचनबद्ध भएर आएको हुँ। म अलिकति लडेको मात्र के थिएँ, यिनीहरूले त मरेको भन्ठानेछन्। लडेको मान्छे उठ्छ, मरेको होइन, लडेको हो। किनकि यी बुवा आमाहरूले यसै एउटा मान्छेलाई भोट दिनुपर्छ भनेर 84 पूजा गरेका बा आमाहरू आज शिरमा हात राखेर बसिरहनु भएको छ। यो सानो कुरा होइन, यो सामान्य कुरा होइन, यो म एउटा व्यक्ति जित्ने कुरा होइन। व्यक्तिका रूपमा म सकिएर यो देश बन्छ भने म कुनै पनि क्षण सकिन तयार छु, तर यी बाआमाले आशा र भरोसा यो टाउकोमा राखेका हुन्। यो सामान्य कुरा होइन, यसलाई गम्भीर रूपमा बुझ्न जरुरी छ। देशभरिबाट यस्तै किसिमको लहर आएको छ। जब मलाई समस्या पर्छन्, देशभरिका बाआमाहरू यसै गरी रुँदै प्रार्थना गर्नुहुन्छ र माया गर्नुहुन्छ, किन यसरी घेराबन्दी गरेको होला, यसलाई यसले के गरिदिएको रहेछ भनेर भन्नुहुन्छ र मेरो लागि प्रार्थना गर्नुहुन्छ। यति धेरै माया र विश्वास राजनीतिक बाटोमा हिँडेको मान्छेले बिरलै पाएको होला। म त्यो भाग्यमानी मान्छे हो, त्यसैले म यो भाग्यलाई देशको भाग्यमा परिणत गर्न हिँडेको हुँ। म यो सबै आशीर्वाद आफू टाउकोमा लिन सक्दिनँ। यति धेरै बाबाआमाको आशीर्वाद थाप्न सक्ने यो थाप्लोमा त्यति धेरै क्षमता छैन। त्यसैले यो आशीर्वाद यो देशलाई बाँड्न चाहन्छु म। देशभरिका बाबाआमाले दिनुभएको यो आशीर्वाद सिङ्गो देशलाई बाँड्ने महाअभियानमा हिँडेको मान्छे हुँ। त्यसैले निर्धक्क हुनुहोला। मैले बारम्बार भन्दै आएको छु, मैले सुनेको छु यही ठाउँको समस्या पनि, एयरपोर्टको समस्यादेखि लिएर पानीको यो डुबानको समस्यादेखि लिएर सुकुम्बासी समस्यादेखि लिएर सबै थाहा पाएको छु मैले। तर मैले एउटै कुरा भन्दै आएको छु कि म झुटो आश्वासन दिने मान्छे होइन, काम गरेर देखाउने मान्छे हो। तपाईँको समस्या समाधान गर्ने वचन मैले दिएको छु। म केस्रा केस्रामा कुरा गर्न चाहन्न। म यतापट्टिको ढलको कुरा, उतापट्टिको बाटोको कुरा, यतापट्टिको एयरपोर्टको कुरा, यतापट्टि सुकुम्बासीका कुरा, यता बाटोको कुरा, यता पिचको कुरा, यता खानेपानीको कुरा, यता टेलिफोनको कुरा, यता बिजुलीको पोलको कुरा होइन। समग्र देशको विकासको खाका कोर्नको लागि हामी तयार भएर हिँडेका छौँ। 101 होनहार मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समावेश गरेर यो मुलुकमा एउटा नयाँ लहर ल्याउनको लागि हिँडेका छौँ। किनकि विश्वका धेरै देशहरू हामीभन्दा हरितन्नम थिए, तिनीहरूले प्रगति गरे कारण तिनीहरूको देशमा इमान्दार मान्छेहरूले नेतृत्व गरे, हाम्रो देशमा गद्दारहरूले नेतृत्व गरे। त्यति मात्र कारण हो। यो देशमा इमान्दार मान्छेहरूलाई जम्मा गर्नका लागि एउटा महाअभियान चाहिन्छ। मान्छे त जति पनि पाइन्छन्, तर इमान्दार मान्छे खोज्नु भनेको आफैमा एउटा चुनौती हो। तिनै इमान्दार मान्छेलाई एउटा मञ्चमा ल्याउनको निमित्त हामीले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्यौं। कुनै पनि दलभित्र छिरेर त्यहाँ गएर एउटा पद लिएर बस्ने सुविधा हामीलाई थियो, तर होइन, हाम्रा बाआमाहरूले दिएको सन्देश त्यो होइन। हाम्रा बाआमाहरू जो 84 85 पूजा पुरा गरिसक्नु भएको छ, कयौं 100 वर्ष लागिसकेका बाआमाहरू हुनुहुन्छ, उहाँहरूको के छ र उहाँहरूलाई जीवनमा के चाहिएको छ र? बस उहाँहरू आफ्ना छोरा नाति लर्को लागेर विदेश गएको दृश्य हेर्न सक्नुहुन्न, त्यतिका लागि यो देश बनोस् भन्ने चाहनुहुन्छ। आशीर्वाद दिनका लागि उहाँहरूका घरमा आफ्नै छोरा नातिहरू छन्, तर मलाई अथवा हाम्रा साथीहरूलाई नै किन आशीर्वाद दिनु भएको छ भने उहाँहरूलाई थाहा छ कि हामी यो देशका छोराछोरी हौँ, आफ्नो एउटा परिवारको मात्र छोराछोरी होइनौँ। र बाबाहरूलाई मैले बाचा गरेको छु, जसरी छोरो हुर्किसकेपछि, छोरी हुर्किसकेपछि घरको जिम्मेवारी हामी लिन्छौँ, तपाईँ ढुक्क हुनुहोस् भन्छन्, त्यसै गरी बाबाहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। बाबाहरू, तपाईँका सफल, तपाईँका असल सुपात्र छोरा छोरीहरू राजनीतिमा आइसकेका छन्, त्यसकारणले तपाईँ निर्धक्क हुनुहोला। जसरी घरका छोराछोरीले घर जिम्मा लिन्छन्, त्यसै गरी यो देश हामीले जिम्मा लिएका छौँ। तपाईँहरू निर्धक्क हुनुहोला, हामीले जिम्मा लिएका छौँ, हामी काम गरेर देखाउँछौँ। हो, हिँड्दै गर्दा बाटोमा ठेस लाग्छ, घेराबन्दीमा परिन्छ, दुःखमा परिन्छ। दुःखमा परेका बेलामा नुनचुक छर्नका लागि घर घरमा अहिले मान्छेहरू छिरेका छन् रे, तर दुःखका बारेमा तपाईँहरूले मलम लगाउने काम गर्नुभएको छ। आज यो यत्रो ठुलो जमघट, हरेक ठाउँमा यसै गरी फुलले स्वागत, यो सबै मलाई दुःख परेका बेलामा तपाईँले लगाउनु भएको मलम हो। तपाईँले लगाउनु भएको यो मलमबाट म चाँडै निको हुनेछु र मलाई विश्वास छ निको भइसकेपछि अझ।
निर्वाचित भएर गइसकेपछि अझ बढी जिम्मेवार भएर यहाँहरू समक्ष प्रस्तुत हुनेछु। मलाई थाहा छ तपाईँहरू यो देश समृद्ध भएको, यो देश शान्त भएको, यो देशमा विकासको लहर आएको, यो देशमा कुशासनको अन्त्य भएको हेर्न चाहनुहुन्छ। त्यसैले तपाईँको त्यही सपना पूरा गर्नको निमित्त हामी तयार भएर आएका हौँ। उपनिर्वाचनमा म एक्लै छैन, यसपटक दुईजना नेपाल आमाका होनहार सपुतहरूलाई लिएर म अगाडि बढेको छु। डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँमा लिएर र बाराबाट रमेश खरेललाई लिएर हामी यो यात्रामा हिँडेका छौँ। यी मानिसहरूले यो देशका लागि इमान्दारीपूर्वक काम गर्नेछन् र यस्तै थुप्रै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। आफू कुन पार्टीको हो परवाह नगरिकन, आफ्नो सिद्धान्त कुन हो परवाह नगरिकन, आफ्नो वाद कुन हो भन्ने परवाह नगरिकन, अब वाद होइन अपवादले यो देश बनाउँछ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विश्वास छ जुन महायात्रामा महाअभियानमा हामी होमिएका छौँ, हामीलाई लडाउने, तर्साउने, धम्काउने, सिद्ध्याउने अनेक प्रपञ्चहरू रचिनेछन्। त्यतिखेर तपाईँको साथ हामीलाई चाहिएको छ। अप्ठ्यारो परेका बेलामा तपाईँको साथ चाहिएको छ। हामीभन्दा उनीहरू शक्तिशाली छन्, उनीहरूसँग सत्ता छ, शक्ति छ, पैसा छ, तर्साउने क्षमता छ, मिडिया छ, सब चिज छ। तर हामीसँग तपाईँको आशीर्वाद छ, तपाईँहरूको चाहना छ, तपाईँहरूको माया छ, तपाईँहरूको विश्वास छ। यो पृथ्वीमा, यो संसारमा जोसँग जनमत छ, जसलाई जनताले मानेका छन्, जो जनताको मनमा बसेको छ, जोसँग जनताको शक्ति छ, त्यो शक्तिलाई परास्त गर्ने शक्ति यो संसारमा आजसम्म जन्मेको छैन। बस हामीसँग त्यो मात्र शक्ति छ। अल्मल्याउने कोसिसहरू निरन्तर भइरहेको छ। चरित्र हत्या गर्ने, विभिन्न तरिकाले मतदातालाई धम्क्याउने, तर्साउने, घर घर गएर कुरा सुलसुले लगाउने काम सुरु भएको छ। भन्न थालिसकेका छन् कि फेरि चुनाव भयो भने के हुन्छ, फेरि पनि गर्ने, आफ्नो ठिक गर्न नसक्ने मान्छेलाई फेरि जिताएर के पायौँ हामीले भनेका छन्। हामीले के पायौँ भन्ने कुरा हेर्नका लागि एक महिनामा हामीलाई प्रश्न गर्ने, 30-30 वर्षसम्म शासन गरेर तपाईँले के दिनुभयो? एक महिनाभित्र हामीले एउटा शुभ संकेत दिएका छौँ। हामीले यहाँ एउटा दियो बालेका छौँ, त्यो आशाको दियो, भरोसाको दियो, विश्वासको दियो। यत्रो वर्षसम्म तपाईँहरूले हामीलाई अन्धकारमा राख्नुभयो। प्रमाण यो देशको एयरपोर्टमा गएर हेर्नु होला, लाइन लागेर यो देशका युवाहरू यो देश जति सक्यो छिटो छोड्नका लागि गएका छन्। के यो देश मान्छे छोड्ने देश हो कि मान्छे आउने देश हो? पर्यटनले भरिपूर्ण देश, स्रोत साधनले भरिपूर्ण देश, कृषि उब्जनी हुन सक्ने देश, उर्वर माटो भएको देश, सुयोग्य नागरिकहरू भएको देश, इमान्दार नागरिकहरू भएको देश, यो देश छोडेर जाने देश हो कि मान्छे आउने देश हो? तर यस्तो बनाएकाहरू अझ हामीलाई रोक्न खोजिरहेका छन्, हामीलाई लान्छना लाउन खोजिरहेका छन्, हाम्रा बारेमा बोल्न थालिसकेका छन्। किनकि उनीहरूलाई थाहा छ कि अब उनीहरूको विरासत कुशासन र भ्रष्टाचारले बनेको उनीहरूको महल अब ढल्दैछ। किनकि त्यो महलबाट हामीले 20-20 जना सांसद 6 महिनामा लगेर उनीहरूको त्यो महल ढाल्नका लागि हाम्रो अभियान सुरु गरिसकेका छन्। आत्तिएर अत्तालिएर काठमाडौँदेखि आएर विभिन्न अभिव्यक्तिहरू दिइरहेका छन्। पहिला एक अर्कालाई गाली गर्थे, अहिले एक अर्का मिलेर हामीलाई गाली गरिरहेका छन्। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा शक्तिशाली भएर अगाडि बढ्नेछ। यो पार्टी एउटा पार्टी शक्तिशाली हुनु ठुलो कुरो होइन। लोकतन्त्रमा कुनै पनि पार्टी शक्तिशाली बन्छ, कुनै पनि नेता शक्तिशाली बन्छ। सवाल त्यो होइन। सवाल यो हो कि जनताले रोजेको, जनताले भोट मात्र हालेको होइन, जनताले मत मात्र हालेको होइन, जनताले मन पनि दिएको पार्टीका रूपमा अगाडि बढ्यो कि बढेन त्यो महत्त्वपूर्ण हुन्छ। र जसका लागि जनता जाग्छन्, जसको अभियानमा जनताहरू जाग्छन्, त्यसको अभियानलाई भगवानले पनि हात दिन्छ, साथ दिन्छ। र मैले त भगवान रूपले आफ्ना चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै आएको छु कि म राम्रो कति गर्छु भन्न सक्दिनँ, नराम्रो केही पनि गर्दिनँ, इमान्दार भएर काम गर्छु भन्दै आएको छु। त्यसैले फलस्वरूप एउटा संकेत हामीले दिएका छौँ कि उपनिर्वाचन मार्फत दुईजना होनहार नेपाल आमाका सपुतहरूलाई बोकेर हामी आएका छौँ। यो देशले उनीहरूलाई हराउन सक्दैन भन्ने विश्वास छ। संसारका विभिन्न देशहरूलाई आवश्यक पर्दाखेरि आफ्नो सल्लाह दिने डाक्टर स्वर्णिम वाग्लेलाई हामीले यो यात्रामा जोडेका छौँ। मलाई विश्वास छ, यहीँबाट म तनहुँका सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु, आज अर्थतन्त्र फुलफिलो भएको छ। सामान्य पसल चलाउनेदेखि ठुला ठुला उद्योग व्यापार व्यवसाय चलाउने मान्छेहरू आत्तिएका छन्, तर्सिएका छन्, मानिसहरूले आत्मदाह गरेका छन्। तर आज हरेक देशलाई आर्थिक सङ्कट पर्दा आफ्नो सल्लाह दिएर त्यो सङ्कटलाई मोचन गर्ने डाक्टर स्वर्णिम वाग्ले जस्ता व्यक्तिलाई हामीले जोडेका छौँ र मलाई विश्वास छ तनहुँ एकले यसपटक डाक्टर स्वर्णिम वाग्लेलाई पनि जिताएर पठाउनेछ र हामीलाई मजबुत बनाउनेछ।
चौतर्फी हमला भएका बेलामा, गाह्रो परेका बेलामा, अप्ठ्यारो परेका बेलामा, दुखेका बेलामा मान्छे आमाको काखमा आउँछ, आमाको काखमा आउँछ, बाबुको सहारामा आउँछ, परिवारको न्यानो खोज्छ। हो, त्यही अप्ठ्यारो परेको अवस्थामा, दुखेको अवस्थामा, घाइते भएको अवस्थामा म आफ्नो घरमा आफ्ना बाआमासँग, बाआमाको काखमा आएको छु। र यहाँ चितवनवासीहरूले फेरि अब फिर्ता पठाइदिन्छन्, अब दिँदैनन् भनेर कति मान्छेले भनिरहेका छन्। आमाको काखमा आएको मान्छे म, आमाले मलाई माया गर्छिन् भन्ने कुरामा कसैलाई सन्देह छ भने यहाँ आएर यो भिडमा यी बाबाको अनुहारमा हेर्नु र उहाँहरूलाई सोध्नु कि आफ्नो छोरोलाई कसरी जोगाउने उहाँहरूलाई थाहा हुनेछ। म चितवनले जोगाएको छोरो हुँ, चितवनले गुण लगाएको छोरो हुँ, चितवनले नयाँ जीवन दिएको छोरो हुँ। चितवनले लगाएको यो गुणलाई म यो देशको विकासमा लगाएर तिर्न वचनबद्ध भएर आएको हुँ। र जति पनि मत हामीले प्राप्त गर्यौँ त्यो मतमा हाम्रो बाहेक कसैको अधिकार छैन, किनकि गत निर्वाचनमा चितवनवासीहरूले भोट मात्र खसालेका होइनन्, आफ्नो विश्वास पनि खसालेका छन्। त्यो विश्वास आजसम्म पनि कायम छ। त्यसको उदाहरण स्वरूप हामीले गरेका कामहरू हुन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कति पनि नआत्तिनु होला, कति पनि नडराउनु होला। तपाईँ मलाई भन्नुहुन्छ बाबु नआत्ती है केही हुँदैन, म तपाईँलाई भन्छु तपाईँ पनि नआत्तिनु होला, केही हुँदैन। राम्रा मान्छेलाई भगवान्ले जोगाउँछन्, तपाईँले जोगाउनुहुन्छ, सबले जोगाउँछन्। यो देशको राम्रो दिन आउँदैछ। यो देशका सुयोग्य, असल, कर्मठ, देशप्रेमी, विकास प्रेमी, भिजन भएका क्षमतावान योग्य मानिसहरू यो देशलाई विकास गर्नको निमित्त अब राजनीतिमा आउन थालिसके। उनीहरू चुपचाप लागेर तमासा हेरेर बस्नेवाला छैनन्। अब हामीले हस्तक्षेप गर्ने दिन आएको छ र हामीले गत निर्वाचनमा हस्तक्षेप गर्यौं। यहाँ कोही एकजना मान्छे पनि घाइते भएन, कसैको ज्यान गएन, कसैको अङ्गभङ्ग भएन। तर हामीले गरेको विद्रोहले, यही रोपिएको त्यो बिउले गर्दा 20-20 जना मान्छे मात्र 6 महिनाको अवधिमा संसद पुगे। यही हो विद्रोह, यही हो आन्दोलन। हाम्रो मुख्य आन्दोलन यही हो। हामी ढुङ्गा हानेर आन्दोलन गर्ने पुस्ताका मान्छे होइनौँ, हामी हर्क साम्पाङ जस्तो ढुङ्गा बोकेर क्रान्ति गर्ने युगका मान्छे हौँ। त्यसैले अब यो लडाइँमा हामीहरू आइसकेका छौँ। हाम्रो पुस्ताले हस्तक्षेप गरिसकेको छ। बालेनले हस्तक्षेप गरे, हर्कले हस्तक्षेप गरे, चितवनमा तपाईँले मलाई मत दिनुभयो र हामीले हस्तक्षेप गर्यौँ। अब स्वर्णिम वाग्लेहरूले हस्तक्षेप गर्नेछन्, रमेश खरेलहरूले हस्तक्षेप गर्नेछन्। कस कसलाई रोक्छौ रोक, कस कसलाई मुद्दा ठोक्छौ ठोक। अब यो अभियान अगाडि बढिसकेको छ, अब रोकिँदैन। यो मुलुकको समृद्धिमा अगाडि बढिसकेपछि यो मुलुकलाई टकुनटाट पार्ने, यो मुलुकको सम्पत्ति चोरेर लुटेर खाने, यो मुलुकलाई हरिकङ्गाल बनाएर बाआमाको काखबाट आफ्ना युवा अवस्थाका छोराछोरीलाई लुटेर एयरपोर्टबाट प्लेन चढाएर विदेश पठाउनेहरूको हिसाब ननिकालेसम्म यो अभियान रोकिँदैन। यसलाई निरन्तरता प्रदान गर्नेछौँ। हामी मैदानमा आइसकेका छौँ। कतिजनालाई रोक्छौ रोक। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यही बिन्ती गर्न फेरि पनि तपाईँ समक्ष आएको छु। यो यात्रा तपाईँले र हामीले सँगै मिलेर तय गरेका हौँ। मैले र तपाईँले यो यात्रा यही चितवनबाट तय गरेका हौँ। यो यात्रामा हिँड्दै गर्दा म अल्मलिएँ, म अलिकति लडेँ, मेरो बाटोमा तगारो हालियो, तर म उठेर अगाडि बढेको छु। यो यात्रामा मलाई बिच बाटोमा नछोड्नु होला। म तपाईँको साथ चाहन्छु, म तपाईँको माया चाहन्छु। मैले तपाईँको विश्वास लिएको छु, त्यसलाई म तोड्दिनँ। मैले आफ्नो इमान्दारिता भुलेको छैन। म अल्लिन सक्छु तर बाटो भुलेको छैन। म तपाईँहरूलाई त्यो स्पष्ट पार्न चाहन्छु। त्यसैले यो बाटोमा अलिकति यात्रासँगै हिँड्ने बित्तिकै लडेको म उठेको छु। मलाई फेरि दौडाउनको निमित्त तपाईँको आवश्यकता परेको छ। यसपटक घन्टीको आवाज भ्रष्टाचारीहरूको कानको जाली फुट्ने गरी बजाउनु पर्ने भएको छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आउने निर्वाचनमा अर्को रेकर्ड कायम गर्नका लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। घर घरमा मान्छेहरू छिरेका छन्, हामी त हाम्रै दलमा फर्किनुपर्छ, हाम्रै पार्टीमा फर्किनुपर्छ भनेका छन्। आफ्नै दलमा फर्किनु नफर्किनु ठुलो कुरो होइन, तर यो मुलुकमा आशा र उत्साह जगाउने कि नजगाउने त्यो ठुलो कुरा हो। त्यसैले यो दियो जुन चितवनले बाल्यो, एउटा राजनीतिमा नयाँ योग्य मान्छेहरू आउने जुन दियो चितवनले बाल्यो, यो दियोलाई निभ्न नदिइकन यसलाई निरन्तर तेल हालेर छेकेर राख्ने जिम्मा पनि यहाँहरूको छ। किनभने 5 वर्षपछि त दुई तिहाईको सरकार घन्टी वाहक राष्ट्रिय स्वतन्त्र पार्टीले नै बनाउने हो। त्यसैले त्यसमा यहाँहरू निर्भर गर्नुहोला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कतिपय कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्न मन लाग्छ। कतिपय बाबाहरू हुन्छ, उहाँहरूलाई म यति भन्न चाहन्छु, बाबाहरू आफ्नो स्वास्थ्य ठिक राख्नुहोला, औषधि मुलो समयमै खानुहोला, चिल्लो पिरो गुलियो नखानुहोला, किनकि तपाईँ स्वस्थ भएर बाँचिरहेर यो देश बन्दै गरेको दृश्य तपाईँले हेर्नु छ, तपाईँको आँखालाई त्यो देखाउनु छ।
तपाईँको आँखा आज आशा र भरोसा लिएर आशीर्वाद दिन तयार भएका छन्। तपाईँका हातहरू म तपाईँका आँखाहरूलाई त्यो दृश्य देखाउन लालायित छु, जतिखेर तपाईँले देख्नुहुनेछ कि वाह, हामीले बचाएर पठाएको छोरोले बनाएको पार्टीले आज देशैभरिबाट जित्यो, देशमा सुशासन कायम गर्यो, 101 होनहार मान्छेहरूलाई विभिन्न निकायमा राख्यो, आफ्ना मान्छेलाई भर्ती गरेन, देशका मान्छेलाई भर्ती गर्यो, 101 मान्छे ल्यायो, जित्यो, अत्यधिक बहुमत ल्यायो, दुई तिहाई ल्यायो। अब नेपाल बन्न सुरु भयो, भ्रष्टाचारीहरूका दिन गए, सदाचारीका दिन आए भनेर बाबाआमाले हेर्नुपर्छ। त्यसकारणले छोरा बुहारी नाति नातिनाहरू आफ्ना बुवा हजुरबुवाहरूको स्वास्थ्य राम्रोसँग चेक गराउनु होला, राम्रोसँग हेर्नु होला, समयमा औषधि खुवाउनु होला, चिल्लो पिरो गुलियो नखुवाउनु होला। किनकि बाबाआमाहरूले आज आशीर्वाद दिनुभएको छ, उहाँहरू आफ्नै आँखाले यो देश समृद्धिको बाटोमा गएको हेर्न पाउनु पर्नेछ, 5 वर्षभन्दा बढी कुर्नु पर्ने छैन। त्यसकारणले उहाँहरूको स्वास्थ्य सही राख्ने जिम्मा तपाईँ परिवारलाई र यो परिवारको सदस्य र तपाईँलाई जस्तै मलाई छोरोको रूपमा माया गरेको हुनाले त्यसको चिन्ता मैले पनि लिएको छु र यो देश चाँडै समृद्ध हुन्छ र मलाई विश्वास छ यो देश हाम्रो पुस्ताले बनाउँछ, हाम्रो पुस्ताले, मलाई विश्वास छ।